हेलो गाइज, welcome छ मेरो अर्को नयाँ भिडियोमा। आशा गर्छु तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। अनि आज चाहिँ म स्कुलदेखि आउँदैछु। अरू बेला जाने बेला बनाउँथेँ, आज चाहिँ आउने बेला बनाउँदैछु। अनि त्यही हो, आज चाहिँ 2 घन्टा जस्तो पढाइ भयो। अरू बेला 1 घन्टा हुन्थ्यो, आज चाहिँ 2 घन्टा। अनि भोलि पर्सिबाट पनि त्यही हुन्छ, अब 2 घन्टा चाहिँ पढाइ हुन्छ। अनि त्यही नै हो, अब घर गएर खानासाना खाएर फेरि आज नि मल बोकाइ हुन्छ। त्यही नै हो, दिनभरि मल बोकाइ हुन्छ। अनि के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्नेछु। ल गाइस, ट्याक्क लाएर म चाहिँ घर आएर एकछिन बसेको, खाना पनि खाएन। अनि त्यहाँ चाहिँ जोड्दै हुनुहुन्छ ठुल्ठुलोले। जोड्दै हुनुहुन्छ। अनि म नि अब खानासाना खाएर अनि त्यहीँ जान्छु, म जोड्न जान्छु। ठुलोले एक्लै हुनुहुँदो रहेछ, अनि त्यो ठुलोलाई सहयोग गर्न जान्छु। खाना खाएर तपाईँहरूसँग भेट्छु म चाहिँ। ल गाइस, त्यही हो, म चाहिँ खाना खाएर आएँ। अनि मैले ट्याक्कै यहाँदेखि उता जाने बेला खाना खाने बेला फाली भाँचिया रहेछ, अनि त्यही फाली लिएर आएर भर्खरै जोत्नु भयो। एकछिन जोत्नुहुन्छ, अनि फेरि मैले दिन्छु, सहयोग गरिदिन्छु। अनि त्यही नै हो, के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउँदै गर्नेछु। अझ अहिले यहाँ पानी नि हाल्नु छ, पानी हालिदिए भन्नुहुन्थ्यो। यो चाहिँ बनिसक्यो, यो माथिदेखि तलसम्म म देखाउँछु तपाईँहरूलाई। माथिदेखि चाहिँ यो चाहिँ हट्या त्यो माथिदेखि उता तलसम्म हट्यासम्म बन्यो, त्यहीसम्म हुन्छ। अनि नानीहरूले पानी हालिदियो भन्नुभएको थियो, अहिले हालिदिनु पर्ला पानी चाहिँ। ल गाइजहरू, म चाहिँ मल बोक्नतिर लागेँ, किनभने उता चाहिँ दाइ आउनुभयो, अनि दाइ र ठुल्ठुलोले जोड्दै हुनुहुन्छ, अनि यता म चाहिँ मल बोक्न आएको हो। जोड्ने त्यो जोड्दै थियो। अनि म यता घर आएर उता जाने बेला श्यामलाले जोड्नु लागेको थियो, अनि मल जोतौँ र भनेको जाऊ भने अनि आएँ। त्यही नै गाइस, अब यति सकिन्छ, यति मल सकिन्छ। अनि के हुन्छ म तपाईँहरूलाई देखाउँदै गर्नेछु। के होला त्यसै। ल गाइस, हामी चाहिँ मल चाच्न आयौँ। अनि त्यहाँ जोताइ हुँदैछ त्यता यतातिर मल छिटार्न आइसक्यौँ। अनि यो पारिलाई चाहिँ मल पुगिसक्यो। वहाँसम्म खट्टै लामो यहाँदेखि ऊ पारिसम्म हो। अनि त्यही हो, भोलितिर जोत्नु होला यो चाहिँ। ल है त गाइजहरू, यता चाहिँ सक्यो, अब उताको पालि। यहाँदेखि यहाँसम्म उता चाहिँ सानै यहाँ छिट्टै हुन्छ जे होस्। अनि चाहिँ यत्रो यो म त्यहाँदेखि भर्खरै अघि भर्खर लिएर छिटाएर देखाउँ। यति छिटाएर कस्तो आनन्द हुन्छ। ल गाइस, हामी चाहिँ कस्तो उहाँदेखि छोडेर आइसक्यौँ, फेरि उतापट्टि जाँदैछौँ। अब अर्को एउटा कुरा भन्नु थियो के भने चाहिँ के अरे भिडियो चाहिँ 6 बजे हाल्थेँ नि त मैले डेली, अनि त्यहाँ चाहिँ नि 6 बजे चाहिँ आउँदैन असल, किनभने चाहिँ यस्तै होइन बेलुकी बेलुकीसम्म यस्तै बारीमा भइन्छ, काम गरिन्छ, अनि भ्याउनु पनि भ्याउँदिनँ, त्यही भएर ढिलो हुनसक्छ, 7 बजे 8 बजे आउनु सक्छ, त्यही हेरिदिनु होला, त्यति बेला चाहिँ हेरिदिनु होला, ढिलो चाहिँ हुन्छ। अब किनभने चाहिँ बारीमा काम हुन्छ नि त आजकल, फेरि यस्तै यस्तै हुन्छ, जौँ काट्ने यस्तै, मल छर्ने, नल काट्ने यस्तै हुन्छ, अनि त्यही भएर ढिलो हुन्छ, अँध्यारोसम्म बारीमा भइन्छ, अनि त्यही भएर भिडियो 6 बजे अपलोड गर्नु पाउँदैन। के गर? अनि त्यही हो। अनि त्यही हो, त्यही भएर त्यति बेलै हेरिदिनु होला। काटी करान चाहिँ। ल है त गाइजहरू, मल चाहिँ छिटाएर सकिसक्यो, यस्तै ढिलो हुन्छ अनि कति रात परिसक्यो, अनि त्यही भएर भिडियो अपलोड गर्न नि ढिलो हुन्छ। अब यहीँ 7:30 8 बज्न लागिसक्यो, अनि अब घर जाने बेला त कति हुन्छ, 8:30 8 बज्छ लगभग। अनि आएर नि यताउति गर्नु पनि पऱ्यो, त्यही भएर अलिक ढिलो हुन्छ। आजको भ्लग नि ढिलै हुन्छ, हिजोको नि ढिलै आउँछ। अनि त्यही नै हो, अब यो जोडेपछि त अलि अलि भए पनि फ्री नै भइन्छ, त्यही नै हो। अनि अलिक भ्लगहरू भिडियोहरू यस्तै अलिक छिटो छिटो बनाउनु पाउँछ, त्यही नै हो। अनि आजको लागि चाहिँ यति नै थियो। अनि आजको लागि चाहिँ यति नै थियो। आशा गर्छु तपाईँहरूलाई यो भ्लग पनि मनपर्छ होला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। धन्यवाद।